नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। तपाईहरूकै साथले गर्दा मेरो 10,000 सब्स्क्राइबरहरू पुरा भएका छन्। त्यसको लागि तपाईहरू सम्पूर्णलाई म सृजनाको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु। सधैँ यसरी नै साथ र माया दिँदै गर्नुहोला। अनि आगामी दिनहरूमा तपाईहरू कस्तो कस्तो कथा सुन्न चाहनुहुन्छ, कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईहरूले भने बमोजिमकै कथा लिएर म आउनेछु। आज भने म ससुरा र तीनवटी बुहारीहरूको बुद्धिको परीक्षा भन्ने नेपाली लोककथा लिएर आएकी छु। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा रमिते डाँडामा एउटा सुन्दर गाउँ थियो। त्यसै गाउँको कुनै घरमा एकजना बुढा व्यक्ति थिए। उनकी श्रीमती तीनवटा छोरा पाएर धेरै पहिले नै परलोक भएकी थिइन्। बुढाले जेठो, माहिलो र कान्छो गरी तिनैजना छोराहरूलाई हुर्काएर बढाएका थिए। उमेर भएपछि बुढाले तिनैजना छोराहरूको बिहा समेत गरिदिए। छोराहरूले आफ्नो बुबालाई निकै माया गर्थे। बुढा पनि आफ्नो छोराहरूलाई असाध्यै माया गर्थे। तिनैजना छोराहरू कामको सिलसिलामा केही समयपछि परदेशतिर लागे। त्यसपछि तिनैवटी बुहारीहरूले आफ्नो ससुराको राम्रोसँग स्याहार सुसार गरिरहेका थिए। एक दिनको कुरा हो, बुढाले मनमा नै विचार गरे, हैन, छोराहरूलाई त म आफैले हुर्काएको हुँ, यिनीहरूको गुण र दोष मलाई सबै थाहा छ। तर मेरा बुहारीहरू भर्खरै बिहे भएर आएका हुन्, यिनीहरू कस्ता स्वभावका छन् मलाई त केही थाहा नै छैन। अब मेरा तिनैवटी बुहारीहरूको बुद्धिको परीक्षा त लिनै पर्यो। यति कुरा सोचेर बुढाले तिनैजना बुहारीहरूलाई डाके। बुहारीहरू पनि तुरुन्त ससुरा भएको ठाउँमा पुगे। त्यसपछि बुढाले खल्तीबाट 6 गेडा धान झिकेर जेठी बुहारीलाई दिँदै भने, बुहारी, यो धान तिमी राखिराख है, मैले मागेको बेला दिनु, मागिन भने तिमीहरूले आफ्नो ससुराले दिएको चिनो भनी राख्नु। बुढाले माहिली र कान्छी बुहारीलाई पनि यसरी नै 6-6 गेडा धान दिए र जेठी बुहारीलाई भनेकै कुरा भने। कोठामा पुगिसकेपछि जेठी बुहारीले मनमा नै सोची, ए बाबै, हाम्रा ससुरा पनि बडो अनौठाका छन्, जाबो 6 गेडा धान दिएर के गरेका होलान्, कहाँ राख्नु के यो 6 गेडा धान, बरु पछि मागे भने ढुकुटीबाट झिकेर दिम्ला। यति सोचेर जेठी बुहारीले त्यो धान कसिङ्गरमा फालिदिई। उता माहिली बुहारी पनि ससुराले भनेको कुरा सुनेर छक्क परेकी थिई। उनले पनि मनमा नै सोच्न थालिन्, हैन, जे भए पनि मेरो ससुराले दिएका हुन्, फेरि पछि माग्छु भनेर पनि त भनेका छन्, त्यसैले म त यो धानलाई जस्ताको तस्तै राखिदिन्छु, पछि केही गरेर मागे भने दिन सजिलो हुन्छ। यति विचार गरेर माहिली बुहारीले त्यो 6 गेडा धान सानो बाँसको ढुङ्ग्रामा बोझो लगाएर राखिदिए। अनि कान्छी बुहारी पनि धानको दाना हातमा खेलाउँदै खेलाउँदै केही कुरा सोच्न थाली, हैन, धानको दाना जस्ताको तस्तै राखौँ कि, तर यसरी राख्दा किराले खायो भने के गर्ने? यसरी हुँदैन, बरु यी धानको गेडा खेतमा बेग्लै ठाउँमा रोप्छु, र फलेको धान अलग्गै राख्छु। अनि पछि ससुराले मलाई 6 गेडा धान माग्दा त्यही फलेको धान दिन्छु। यति सोचेर कान्छी बुहारीले ससुराको नासो 6 गेडा धान खेतको छुट्टै गरामा रोपिन्। दिनहरू बित्दै गए। दिन, महिना, वर्ष नै बितेर गए। बुढाका तिनैवटा छोराहरू परदेशबाट धन सम्पत्ति कमाएर घर फर्किए। 3 वर्षपछि अचानक बुढालाई आफूले बुहारीहरूलाई राख्न दिएको 6 गेडा धानको बारे याद आयो। उनले तुरुन्त आफ्नी जेठी बुहारीलाई बोलाएर भन्न थाले, बुहारी, मैले 3 वर्ष अघि तिमीलाई राख्न दिएको 6 गेडा धान मलाई फिर्ता देऊ त। जेठी बुहारीले झल्यास्स त्यो कुराहरू सम्झिन् अनि तिनले ढुकुटीबाट 6 गेडा धान ल्याएर ससुराका अगाडि राखिदिए। बुढाले ती धानलाई हातमा खेलाउँदै राम्ररी नियालेर भने, होइन बुहारी, मैले दिएको धान त बासमती थियो, यो धान त बेग्लै धान हो। मैले तिमीलाई दिएकै धान फिर्ता ल्याऊ त। ससुराको बोली भुइँमा खस्न नपाउँदै जेठी बुहारीले भनी, बुवा, मैले त त्यो धान हराउने डरले गर्दा राख्दै राखिन, बरु पछि तपाईले माग्नुभयो भने ढुकुटीको धान दिन्छु भनेर फोहोरमा फालिदिए। जेठी बुहारीको त्यस्तो कुरा सुनिसकेपछि बुढाले माहिली बुहारीलाई बोलाएर पहिले राख्न दिएको धान ल्याउ त भनेर भने। माहिली बुहारीले त्यो धानलाई जस्ताको तस्तै राखेकी थिई। त्यसैले गर्दा पनि ऊ दङ्ग हुँदै आफ्नो कोठामा गएर बाँसको ढुङ्ग्रो नै बोकेर ससुराको अगाडि आइपुगी। उनले ससुराको हातमा ढुङ्ग्रोबाट नै धान खन्याएर दिई। धानका गेडा त खसे, तर ती सबै किराले खाएकाले फोस्रा थिए। ससुराले फोस्रा धानका गेडा हातमा लिए अनि माहिली बुहारीको अनुहारतर्फ यसो हेरे। उनले माहिली बुहारीलाई तिमी त कस्तो हुस्सु इमान्दार रहेछौ भनेर भने। माहिली बुहारी त्यो कुरा सुनेर ज्यादै लज्जित भइन्। अब पालो थियो कान्छी बुहारीको। बुढाले कान्छी बुहारीलाई पनि अरू बुहारीलाई भने झैँ धान ल्याउनको लागि अराए। कान्छी बुहारी पनि तुरुन्त आफ्नो कोठामा गइन् र एउटा थुन्सेमा धान बोकेर आइन्। उसले ससुराको छेउमै थुन्से बिसाएर भनी, बुवा, मैले त हजुरले दिएको धान त्यसै राख्दा हराउला, किराले खाला, बरु बेग्लै रोपेर बढाउँछु भनेर खेतमा रोपे। 3 वर्षमा 6 गेडा धान फलेर 5 पाथी 4 माना भएको छ र अहिले मैले त्यही धान ल्याएकी छु। कान्छी बुहारीको बुद्धि देखेर बुढा ज्यादै खुसी भए। उनले जेठी र माहिली बुहारीकै अगाडि कान्छी बुहारीको बडो तारिफ गरे। यसरी ससुराले आफ्नो तिनैवटी बुहारीहरूको बुद्धिको परीक्षा लिए, जसमा जेठी र माहिली बुहारी असफल भइन् र कान्छी बुहारी मात्र सफल हुन सकिन्। यसरी नै यो लोककथा यहीँ समाप्त हुन्छ। साथीहरू, कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै साथीहरू, हाम्रो च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।